आज नागपञ्चमीको दिनमा कमल पोखरीमा विशेष मेला लाग्ने गर्दछ। धेरै टाढा टाढाबाट यहाँ भक्तजनहरू आउने गर्नुहुन्छ। यहाँ एउटा विश्वास छ, नागपञ्चमीको दिनमा यहाँ आएर यहाँ यो कमल पोखरीको पानी लिएर गएर घरमा नागलाई चढाउने, पूजाआजा गर्ने र यहाँ पनि नागको मन्दिर छ, यहाँ पनि आएर दुध चढाउने, पानी चढाउने अनि कमलका पात लिएर गएर घरको मूल ढोकामा टाँस्ने।
आज नागपञ्चमी। प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी देशभरि आफ्नो घरको मूल ढोकामा तस्बिर टाँसेर र नागको थानमा विशेष पूजाआजा गरी धुमधाम रूपमा मनाइँदैछ। नागको थान र घरको मूल ढोकामा नागको तस्बिर टाँस्दा वर्षभरि नै घरमा नाग, सर्प, बिच्छी लगायत जीवहरूले दुःख नदिने तथा आगो, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने हाम्रो धार्मिक विश्वास रहेको छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको र वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने र पानीका लागि पनि नागलाई खुसी पार्ने पूजा गर्ने परम्परा बसेको हो। प्रत्येकको घरको जगमुनि नाग रहेको र उनी रिसाएमा घरको जग भत्किने विश्वासले पनि नाग पूजा गर्ने परम्पराले निरन्तरता पाएको हो। नागपञ्चमी मनाउनुको पछाडि एउटा किंवदन्ती पनि प्रचलित रहेको छ। एक किसानले खेत खन्दा नागका तीनवटा बच्चालाई मारेपछि क्रुद्ध नागिनीले किसानका परिवारका सदस्यहरूलाई मारेकी थिइन्। संयोगले घर बाहिर रहेकी किसानकी छोरीलाई पनि मार्न खोज्दा उनले नागिनीको पूजा गर्ने र दुध खान दिने बाचा गरिन्। छोरीको भक्तिबाट प्रसन्न भएकी नागिनीले उनको परिवारलाई पुनर्जीवन दिएकी थिइन्। त्यही घटना साउन शुक्ल पञ्चमीका दिन भएकाले नाग पूजा गरी घरमा तस्बिर टाँस्ने परम्परा बसेको विश्वास गरिन्छ। आजको दिन घरमा नाग टाँसिसकेपछि खेतबारी खनजोत गर्न नहुने र घिस्रने जनावरलाई मार्न नहुने मान्यता रहेको छ। आज काठमाडौँको रानी पोखरी, तौदह, भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह, कुण्ड र नाग स्थानमा विशेष पूजाआजा गरी गाईको दुध, अक्षता, दुबो, खीर र रोटी जस्ता परिकारहरू चढाइन्छ।
अहिले हामी कमल पोखरीमा आइपुगेका छौँ। यो पोखरा महानगरपालिका 13 नम्बर वार्डमा पर्छ होइन। आज नागपञ्चमीको दिन चाहिँ विशेष मेला लाग्ने गर्छ यो कमल पोखरीमा। यतापट्टि हामी साधु सन्तहरू चाहिँ छौँ भने यतापट्टि गेट रहेको छ। अब हामी गेटभित्र जान्छौँ होइन।
आज नागपञ्चमीको दिनमा कमल पोखरीमा विशेष मेला लाग्ने गर्दछ। धेरै टाढा टाढाबाट यहाँ भक्तजनहरू आउने गर्नुहुन्छ। यहाँ एउटा विश्वास छ, नागपञ्चमीको दिनमा यहाँ आएर यहाँ यो कमल पोखरीको पानी लिएर गएर घरमा नागलाई चढाउने, पूजाआजा गर्ने र यहाँ पनि नागको मन्दिर छ, यहाँ पनि आएर दुध चढाउने, पानी चढाउने अनि कमलका पात लिएर गएर घरको मूल ढोकामा टाँस्ने।
कमल पोखरीको बीचमा नागको थान रहेको छ। यहाँनिर हैन सबै कमलै कमलको फुलले ढाकेको छ यो सबै पोखरीलाई, त्यसैले पनि यसको नाम कमल पोखरी राखिएको हो। र यतापट्टि हामी डुङ्गामा डाँठसहित पात टिपेर उता मन्दिर भएको ठाउँमा डुङ्गाबाट लैजाँदै गरेको देख्न सक्छौँ। भक्तजनहरू चाहिँ यहाँ आएर यो पातसहितको डाँठ टिप्न सक्नुहुन्न होइन कमलको, किनभने अब यहाँ त एकदमै गिलो छ, यो पोखरी हो, यहाँ आउन नै सकिँदैन। यसरी लगेर उतापट्टि यो फुलहरू अनि पात वितरण गरिन्छ। यहाँनिर चाहिँ भक्तजनहरूलाई यसरी वितरण गरिएको छ, उताबाट टिपेर ल्याएर होइन। यहाँ मन्दिर भएको ठाउँमा चाहिँ सबैजनाले होइन यो डाँठ सहितको पात लिएर यसरी जाँदै गरेको हामी देख्न सक्छौँ। निकै घुइँचो छ भक्तजनहरूको कमल पोखरीमा।
मेरो माइत यहीँ नै हो। म पहिला पहिला म सानो हुँदाखेरि नै मैले यहाँ नागेपञ्चमीको मेला देखिराखेको छु। यो नागेपञ्चमीमा विशेष त मान्छेहरू टाढाबाट आउँदाखेरि बिहान 4 बजेदेखि आउनुहुन्छ, हल्ला खल्ला गर्दै कराउँदै आउनुहुन्थ्यो। यहाँ बिहानै मेरो आमा उठेर यहाँ नुहाइ धुवाइ गरेर नागपञ्चमीको लागि उहाँ नागमा के अरे कमल पोखरीमा गएर नुहाइ धुवाइ गरेर आउनुहुन्थ्यो। अनि यहाँ घरमा सरजामहरू बनाउनुहुन्थ्यो। यहाँ पहिला यति धेरै यी घरहरू पनि थिएनन्, पहिला हिँड्ने यहाँ बाटो पनि सानो थियो।
सानो गल्लीमा हामी हिँड्थ्यौँ, अहिले त यो घरहरूले गर्दाखेरि पुरै यो फाँट हो, यो देख्ने पुरै यो बुढुवा फाँट हो। यो बुढुवा फाँटमा केही पनि थिएन, पुरै डुब्थ्यो यहाँ। यति बेला यो डुबान हुन्थ्यो, यसमा पुरै धान खेत हुन्थ्यो। यो भद्रकाली स्कुलबाट थोरै तल आएपछि यहाँ कमल पोखरी चोक छ। त्यो कमल पोखरी चोकबाट भित्र छिरेर आउँदा तपाईँहरूलाई स्कुटर मोटरसाइकलमा आउनु पर्यो भने 5 मिनट, अब हिँड्दै आउनु पर्यो भने 10 मिनटमा तपाईँहरू यहाँ कमल पोखरीमा आइसक्नुहुन्छ।